सो अब हामीले योभन्दा अगाडि के पढ्यो त भन्दा इक्वेसनबाट कसरी ग्राफ बनाउने र अब ग्राफबाट कसरी इक्वेसन बनाउन सक्छौँ, एकदम इजी छ। र पहिला बुझौँ कि एकदम दुईटा बेसिक फर्मुला एकदम इजी छ, इजिली एक्सप्लेनेसन पनि गरिन्छु, सो गर्छु। So don't worry, just I want to say you that remember the two formula, y is equal to x square ax square, where y and x is a passing point भनेको प्याराबोलामा दुईटा पासिङ पोइन्ट दिएको हुन्छ। सो त्यसमा y र x को के हुन्छ त, y र x भनेको त्यसको भ्यालु है। सो अर्को भनेको x square minus alpha plus beta into x plus alpha into beta is equal to 0। यो चाहिँ अल्फा बिटा भनेको कुनै पनि दुईटा रुट्स दियो, रुट्स भनेको x को भ्यालु, त्यो दुईटा x को भ्यालु थाहा पाइसकेपछि अब हामीले कसरी त्यो इक्वेसन बनाइदिने है, अल्फा बिटालाई फर्मुला भए युज गरेर दिन सक्छौँ। जस्तै करेक्ट इक्वेसनमा हामीलाई सबैले थाहा छ के हुन्छ, कतिवटा फर्मुला हुन्छ, तर अल्फा र बिटा भनेको के हो त, यो नाम हो है, ए इन्टु बी भनेको यो अल्फा बिटा हो है हाम्रो म्याथमा। सो अब हेरौँ क्वेसन जुन एसईमा सोधेको छ त्यो क्वेसनले कसरी सल्भ गर्न सक्छौँ हाम्रो बुकको क्वेसनलाई। अब यहाँ हेरौँ के छ, यक्स इन्टरसेक्सन गरेको छ, अर्कोतिर पनि यक्सको इन्टरसेक्सन गरेको छ। सो यहाँबाट दुइटै यक्सको भ्यालु दिएको छ नि, दुइटै यदि यक्स इन्टरसेप्ट भनेको यक्स भन्ने लाइनमा काटेको छ भने, यक्स अलरेडी यक्स एक्समा काटेको छ भने यक्स र वाइको भ्यालु के हुन्छ भन्दाखेरि एउटा यक्सको भ्यालु कति आयो -1, अर्को यक्सको भ्यालु के भयो त यक्स इक्वल टु एउटा 3। सो यसलाई के मानिदिउँ अल्फा, यसलाई के मानिदिउँ भन्दाखेरि बिटा है, लेट हो कि नै। सो हाम्रो -1, 0 भनेको -1, 0बाट यहाँ यक्सको पोइन्ट कति हो त -1, अर्को 3, 0मा यक्सको भ्यालु कति हो त 3, यानि 3 पोइन्ट्स राइट साइडमा है। सो 0 भनेको यो यसरी यक्सको भ्यालु अलरेडी दुइटै एक्सिसमा काटेको छ भने कसरी फर्मुला निकाल्ने भन्दाखेरि हेरौँ है। सो यसको इक्वेसन अफ फर्मुला के हुन्छ भन्दाखेरि इक्वेसन अफ प्याराबोला कसरी निकाल्ने भन्दाखेरि प्याराबोला है, इक्वेसन फाउन्ड आउट गर्ने फर्मुला के हो त x square minus alpha plus beta plus alpha into beta equals to 0 overall x square minus alpha भनेको के हो रे -1 प्लस बिटा भनेको 3 in plus -1 into 3 equals to 0 overall के आयो त x square minus 1 plus 3, यानि 3बाट 1 घटाउनु हो कि नै, 3बाट 1 घटाउँदा कति आयो रे 2, सरी यहाँ एक्स लेखौँ है, एक्स लेख्न बिर्स्यो, 2x फेरि minus 1 into 3 minus 3 equals to 0। So this is the therefore the required x equation is x square minus 2x minus 3 equals to 0 है। सो यो यसलाई ग्राफ पनि बनाउनुहोस् तपाईँहरूले, ग्राफ बनाउँदा फेरि यही ग्राफ बन्छ, अथवा यसलाई सल्भ गर्नुहोस् यही भ्यालु आउँछ, एउटा -1 एउटा कति आउँछ त -3 है, एउटा -1 र एउटा 3 आउँछ, बुझ्नुभयो। So this is the required equation of the parabola from the graph. So अर्को यो तलको के छ त बेन्डिङ पोइन्ट भनेको भर्टेक्स भएन यहाँनिर है, भर्टेक्स सोधेछ भने भर्टेक्स डाइरेक्ट लेख्न सक्छु, त्यसमा कुनै गाह्रो छ त केही गाह्रो छैन। अब अर्को इक्वेसनमा के छ त ठ्याक्कै यस्तो दिएन रे, यस्तो दिए त एक्स एक्सिसमा काटेको छ कुनै लाइनले, कुनै लाइनले जब काटेको छैन भने यसको फर्मुला के हो त, पहिला पासिङ पोइन्ट लेखौँ। पासिङ पोइन्ट बी भन्नेमा के छ त passing points of parabola, passing पोइन्टहरू के के हो त रे, पासिङ पोइन्ट तपाईँको के भयो त एउटा -2, 8 हो, अर्को कुनबाट छ रे अर्को 2, 8बाट पास भएर गइरहेको छ। सो यसरी पास भएर गइरहेको छ भने, यसरी पास भएर गइरहेको छ भने हामीले यसको फर्मुला निकाल्ने के त y equal to x square मैले भने हो। सो फर्स्ट पोइन्ट लियौँ, y को भ्यालु कति हो त 8, 8 इक्वल्स टु -2, सरी ए को ठाउँमा ए राखौँ, ए माइनस टूको के भयो रे स्क्वायर, यसलाई एक्स मानौँ यो वाइ भयो है। सो माइनस टूको square over 8 equal to minus टूको square कति भयो त 4 इन्टु ए, 4 ए भयो कि नै। यो 4 यता आयो भने के हुन्छ रे divide 8 by 4 is equal to a, therefore a equal to कति आयो रे, ए इक्वल टु कति आयो 2, ए इक्वल टु कति आयो त 2। So the required equation is therefore required हामीले equation is y equal to a को भ्यालु कति आयो 2, सो 2x square. यसमा गएर यो इक्वेसनमा के गर्ने त भ्यालु हालिदिने, जे भ्यालु आउँछ नि एक्सको त्यो गएर के यसमा हालिदिने y equal to 2x square. यही चाहिँ required equation of the parabola है। सो यो ट्राई गर्नुहोस् त तपाईँहरूले। अब फेरि यो हालेर हाले पनि फेरि यो भ्यालु हाल्नु सेम एन्सर आउँछ है। वाइको भ्यालु कति, ए को भ्यालु कति आउला 2 आउला। सो हालेर हेर्नु त यहाँ 8 हाल्नुहोस्, 2 को स्क्वायर कति भयो त फेरि 4 हुन्छ है। So same answer will be come. So अर्को इक्वेसन, अब अर्को हामीले यो निकालौँ। माइनस टू कमा कति छ अरे? माइनस टू कमा एउटा सिक्स छ, अर्को भनेको माइनस टू कमा सिक्स छ है। 2 comma 6 and minus 2 comma 6, same formula. So एउटा माइनस सिक्स why भनेको सिक्स भयो, यो एक्स र यो वाइ भयो, equal to a into minus टूको square. कुनै एउटा पोइन्ट युज गर्ने, you can use any points. Or 6 equal to a into 4, minus टूको square minus 2 into 4, so 6 by कति भयो अरे? 4 equal to 8। Therefore ए को भ्यालु कति आयो त? टूले काट्नुहोस्, टू टू जा टू, टू थ्री जा हो, सो थ्री बाई टू आयो, हो कि नै? सो रिक्वायर्ड इक्वेसन हामीले के आयो त? इक्वेसन कुन आयो त? Required is equal to y equal to 3 by 2 x square. यही नै तपाईँको इक्वेसन हो है। सो अब क्युबिकवाला हेरौँ त, क्युबिक इक्वेसनबाट। सो अब तपाईँले क्युबिक इक्वेसन यसरी दियो भने क्युबिक इक्वेसन कसरी ग्राफ निकाल्ने त? यसको झन् इजी फर्मुला छ कि हेर्नुहोस्, why equal to के गर्ने, क्युबिक इक्वेसनले एक्स एक्स क्युब मानिदिने हो। सो दुईवटा पासिङ पोइन्ट कति छ त? एउटा टू कमा एट, अर्को माइनस टू कमा माइनस एट हो कि नै? कुनै एउटा पोइन्टले के गरिदिने, युज गरिदिने हो। सो फर्स्टमा यसलाई युज गरौँ, पोजिटिभ भ्यालु युज गरौँ। सो टू भयो हो कि नै? ए इन्टु यो भयो एट, सरी ए को भ्यालु कति भयो अरे? एक्सको भ्यालु यो एक्स कमा why हो है। सो ए को भ्यालु कति भयो? टूको cube ORR 8 equals to a into टूको cube भनेको 2 into 2 into 2 8 भयो। सो एट मल्टिप्लाई यता आएर के हुन्छ? डिभाइड। सो कति आयो त रे? ए। देयरफोर ए को भ्यालु एट बाई एट भनेको कति आयो त? 1। So required equation of the cubic equation, यो यसको क्युबिक इक्वेसन के होला त? रिक्वायर्ड इक्वेसन अफ प्याराबोला, यो दिएको प्याराबोलाको क्युबिक इक्वेसन के हो त? Y equal to, किन मार्कर नलेखेको हो क्या? Y equal to ax cube हो कि नै? सो एएक्स क्युबमा हामीले एक्स ए को भ्यालु कति आयो त? 1। सो वान एक्स क्युब लेखे पनि भयो, वान नलेखे पनि केही फरक पर्दैन। So this is the required equation. अर्को क्वेसन पनि सजिलो छ। अर्को क्वेसनको लागि के गाह्रो छ त? सो अर्को क्वेसनमा हेरौँ त, पहिले म मेट्छु। सो यसका पासिङ पोइन्ट के हुन्छ भन्दाखेरि तपाईँले माइनस टू पनि हाल्नु होला र माइनस एट माइनस माइनस काटिन्छ है। सो यहाँ पनि माइनस एट आयो, यहाँ पनि माइनस टूको क्युब भनेको माइनस एट आउँछ, माइनस माइनस काटेर ए को भ्यालु वानै आउँछ। सो अर्को पासिङ पोइन्टमा हेरौँ, अर्को पासिङ पोइन्ट कति छ अरे? वान कमा माइनस एट, कति कमा अरे? माइनस वान कमा एट, then after अर्को वान कमा माइनस एट। सो यसमा पनि एउटा भ्यालु युज गरिदिउँ, यो भनेको वाइ भयो, यो भनेको x. So 8 is equal to a into minus वानको क्युब भनेको minus one into minus one, odd number छ भने ए को वानको क्युब कति भयो? वान, तर माइनस वान अड नम्बर छ है, त्यही भएर one into minus one into minus one into minus one minus into minus plus, फेरि प्लस इन्टु माइनस माइनस वान हुन्छ हो, ओआरआर। सो अब यो गएर यता डिभाइड हुन्छ हो, ए is equal to एटबाट माइनस वानले डिभाइड गर्दाखेरि एट माइनस एट आउँछ है। सो ए को भ्यालु कति आयो त? Minus eight. So required equation is y equal to x cube हो कि नै? सो ए को भ्यालु आयो minus eight x cube, this is the required equation. अरू के गाह्रो छ त? केही गाह्रो छैन। यदि मैले भ्यालु यहाँ चेन्ज गरिदिएँ माइनस थ्री कमा नाइन, माइनस थ्री कमा नाइन अनि त्यसपछि माइनस थ्री कमा माइनस नाइन, माइनस नाइन हालिदियो भने इक्वेसन के होला निकालेर कमेन्ट गर्नु होला। Okay, thank you for watching this video, see you next class.